मेरो बच्चाले खाना खान मान्दैन। धेरै आमाहरूले मलाई गर्ने प्रश्न हो यो, बच्चालाई कसरी खाना खुवाउने होला? वास्तवमा बच्चालाई खाना खुवाउनु एउटा चुनौती पनि हो, किनभने बच्चाको भावना, बच्चाको मानसिक रूपमा बच्चाले के सोचिरहेछ, बच्चाको दिमागमा के कुरा खेलिरहेछ, यो एउटा संवेदनशील कुरा हो। र धेरैजना आमाले अस्पताल आउने कारणहरूमध्ये मेरो बच्चाले खाना खाँदैन भन्ने एउटा प्रश्न त्यो पनि हो। ओपिडीमा प्रायःजसो आमाहरूले बच्चा स्वस्थ तर बच्चाले खाना खाँदैन, धेरैजना आमालाई मनमा लागेको प्रश्न हो। वास्तवमा खाना खाने समयलाई एउटा पर्वको रूपमा, एउटा रमाइलो समयको रूपमा हामीहरूले लिन सक्नुपर्छ। प्रत्येक आमा बुवाहरूले बच्चालाई कहिले पनि जबरजस्ती मुख चोइट्याएर जबरजस्ती खाना कहिले पनि नदिनु होला। बच्चाहरूले जबरजस्ती दियो भने त्यो खानाप्रति नराम्रो दिमागमा असर पर्न सक्छ, त्यो खानाप्रति नकारात्मक सोच आउन सक्छ। त्यही भएर बच्चाहरूलाई खाना खाने समयलाई जहिले पनि एउटा रमाइलो समयको रूपमा लिन सक्नुपर्छ। रमाइलो समयको रूपमा हामीहरूले लिन सक्यौँ भने बच्चाहरूलाई विभिन्न बाजा बजाएर, गीत गाएर, कथाहरू सुनाएर अथवा खानामा भागहरू लगाएर, सानो खाना छ भने त्यसलाई पनि भाग भागमा बाँडेर ल कुन भाग चाँडी खाने, अथवा घरमा अन्य बच्चाहरू छ भने त्यो बच्चाहरूलाई पनि त्यो खेलमा समावेशी बनाएर ल है कसले पहिले खाना खान्छ, कसले खाना खान सिद्ध्याउँछ भन्ने जस्ता प्रश्नहरू राख्दै रमाइलो बनाउँदै पनि हामीहरूले बच्चाहरूलाई खाना खुवाउन सकिन्छ। र उनीहरूलाई कहिले पनि जबरजस्ती मुख चोइटाएर खाना खान नदिनु होला। र बच्चाको इच्छा अनुसार बच्चालाई के खाना मनपर्छ त त्यो खुवाउने गर्ने गर्नुपर्छ। आमाहरूलाई बनाएको खाना खाइदिएन भने मनमा पिर लाग्नु स्वाभाविक कुरा हो, तर बच्चाहरूलाई भोक लाग्ने समय चाहिँ दिनुपर्ने हुन्छ। कम्तीमा पनि 3 घन्टा 4 घन्टासम्म ग्याप राखिदिनुहोस्। बच्चा एकछिन खाली पेट भएर बच्चालाई केही पनि हुँदैन, तर बच्चालाई जबरजस्ती खाना खुवायो भने बच्चाहरूले त्यो खानाप्रति नराम्रो नकारात्मक सोचाइ आउन सक्छ। र बच्चाहरूलाई मनपर्ने जस्तो 6 महिनाबाट हजुरले सुरु गर्नुभएको छ खाना खुवाउनु भने दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, हलुवा, टेस्ट चेन्ज गरी गरी र फलफुलहरू पनि मौसम अनुसारको फलफुल र फलफुलको स्वाद पनि टेस्ट आउनुपर्छ। किनभने हामीहरूलाई पनि एउटै खाना खाइरह्यो भने हामीहरूलाई पनि त्यो खाना मन नपर्न सक्छ। त्यही भएर बच्चाहरूलाई टेस्ट परिवर्तन गराएर फनको समयको रूपमा एउटा रमाइलो गर्ने यो समयको रूपमा पनि बच्चाहरूलाई लिनुपर्छ खाना खाने समयलाई। र उनीहरूलाई मेनु पनि चेन्ज गर्नु होला। जस्तो आजको मेनु एउटा छ भने भोलिको खानाको मेनु अर्को हुनु पर्यो। यसरी मेनु पनि चेन्ज गराएर बच्चाहरूलाई खाना खुवाउँदा बच्चाहरूले खाना खुवाउन सक्छ। र यति बेला सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरू यो कार्यक्रममा जोडिनु भएको छ। हजुरहरू सबैजनालाई स्वागत छ। र हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी मनमा लागेको केही जिज्ञासा छ भने मलाई सोध्न सक्नुहुनेछ। मैले हजुरहरूको प्रश्नको एक एक गरेर उत्तर दिनेछु। र बच्चाहरूको खाना फाइबर पनि प्रशस्त मात्रामा राखिदिनु होला, किनभने बच्चाहरू 6 महिनादेखि माथिका बच्चाहरूलाई कब्जियतको समस्या हुनसक्छ। फाइबरमा हजुरहरूले हरियो सागसब्जी, रेसादार खानेकुरा, फलफुल सकभर तातो पानीले धोएर फलफुलहरू छ भने मौसम अनुसारको जुनसुकै फलफुल पनि खुवाउन सक्नुहुन्छ। अहिले आँपको मौसम छ, आँपलाई एकदम ताजा आँप छ, रुखमै फलेको आँप छ भने त्यसलाई मजाले तातो पानीले धोएर खुवाउनु होला। अथवा बजारबाट किनेर ल्याउनु भएको आँप छ भने त्यो आँपलाई केही समय तातो पानीमा डुबाएर पखालेर, र बाहिरको आँप छ भने बाहिरको आँप बोक्रा फालेर दिनु होला, किनभने त्यो आँप सङ्क्रमणको एउटा माध्यम पनि हुनसक्छ। कहिलेकाहीँ त्यो आँपको कारणले गर्दा टाइफाइड, जन्डिस जस्ता खाने पानीबाट, खानाबाट सर्ने रोगहरू बच्चाहरूलाई सर्न सक्छ। त्यसमा चाहिँ एकदम हजुरहरू सजग हुनुहोला। र म हजुरहरूको प्रश्नको उत्तर दिनेछु। हजुरहरूले आफ्नो मनमा लागेको जिज्ञासा ढुक्क भएर मलाई सोध्न सक्नुहुनेछ। र जहिले पनि बच्चाहरूलाई खाना खाने समयलाई एउटा फनको समय, एउटा रमाइलो गर्ने समयको रूपमा लिन म सबैजना आमाहरूलाई अनुरोध गर्छु। बच्चाहरूले खाना खान्छ ढुक्क भएर। यदि हजुरहरूले थोरै आफ्नो संयमता अपनाउनु भयो, अलिकति चलाखीपन गर्नुभयो भने जहिले पनि खाना खाने समयलाई फनको रूपमा लिनुहोला। र यति बेला धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। हजुरहरू सबैजनालाई म यहाँ स्वागत गर्न चाहन्छु। र मनमा लागेको प्रश्न पनि हजुरहरूले सोध्न सक्नुहुन्छ। तेजबहादुर केसीजीलाई पनि धन्यवाद छ, हजुरको धेरै राम्रो लाग्छ भनेर लेख्नु भएको रहेछ। तेजराज मल्लजीलाई पनि नमस्ते, सबैजनालाई नमस्ते, शुभ बिहानी।
र यति बेला म बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा हजुरहरूले आफ्नो मनमा लागेको प्रश्न ढुक्क भएर सोध्न सक्नुहुनेछ। आजको विषय छ हामीहरूले आफ्नो बालबालिकाहरूलाई कसरी खाना खुवाउने होला। धेरै आमाहरूले मलाई यो जिज्ञासा गर्ने गर्नुहुन्छ र हजुरहरूले आफ्नो मनमा लागेको प्रश्न सोध्न सक्नुहुन्छ। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा हजुरहरू सबैजनालाई फेरि पनि म स्वागत गर्छु। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। र बच्चाहरूलाई जहिले पनि खानाको समयलाई एउटा फन, रमाइलो समयको रूपमा लिन सक्नुपर्ने हुन्छ। कमलाजीले सोध्नु भएको छ, मेरो बच्चा 14 महिना रनिङ हो, खाना खानै मान्दैन, 4-5 दिनमा टोयलेट गर्छ, टोयलेट गर्दा नि अलि बटारिन्छ भनेर लेख्नु भएको रहेछ, ब्लड पनि आउँछ। हो कमलाजी, हजुरलाई यहाँ स्वागत छ। र बच्चाहरूलाई खानामा एउटा फाइबरयुक्त खानेकुराहरू, रेसायुक्त खानेकुराहरू दिनुहोला। र बटारिनु त्यो स्वाभाविक कुरा हो र धेरै नै बटारिन्छ, दिशा गर्न एकदम गाह्रो हुन्छ, बच्चा धेरै नै कन्छ भने कहिलेकाहीँ त्यो दिशामा रगत पनि आउन सक्छ, च्यातिन्छ दिशा गर्ने बेला। त्यही भएर त्यसको लागि बेटाडिनलाई पानीमा राखेर बच्चालाई थुच्चो पारेर 10 मिनट जति त्यो मनतातो पानीमा बसाइदिने गर्नुहोला, त्यसले चाहिँ सजिलो हुन्छ। र फाइबरयुक्त खानेकुरामा जोड दिनुहोला। र मैले अघि भने जस्तै खाना खाने समयलाई एउटा फनको समयको, रमाइलो समयको रूपमा लिनुहोला। मेरो बाबु खाना खाँदैन, 2 इयर्सको भयो, मैले अघि भनिसकेको छु कार्कीजी। र एउटा खाना खाने समयलाई फनको रूपमा लिनुहोला। नमस्ते, मेरो 9 वर्षको उनलाई खाना देख्दा देख्दै मन भरिन्छ, झगडा गर्छ, रुन्छ, अनि गाली गरेर खुवाउनु पर्छ भनेर लेख्नु भएको छ। गाली गरेर खुवाउनै पर्दैन, बच्चाको मनमा लागेको कुरालाई हामीहरूले सम्मान गर्नुपर्छ। खाना खाँदैन भने छोडिदिनुहोस्, जबरजस्ती कहिले पनि खाना खान नदिनुहोस्। खाना खाने समयलाई एउटा महोत्सवको रूपमा, फनको समयको रूपमा लिनुहोला। भावनाले डाक्टर मेरो बाबु आज वर्ष पुग्यो, बाल भिटा खुवाएर कालो दिशा आउँछ भनेर लेख्नु भएको रहेछ। एउटा यो बालभिटाको बारेमा पनि धेरैजना अभिभावकज्यूहरूले मलाई प्रश्न गर्नुभएको हुन्छ। सबैभन्दा ठुलो बालभिटा भनेको घरकै दाल भात तरकारी, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी, ओखर, काजु, किसमिस, बदाम, त्यो नै हो सबैभन्दा ठुलो बालभिटा। त्यही भएर हजुरहरूको नजिकै बालभिटा पाइँदैन भने डराउनु पनि पर्दैन, पाइन्छ भने खुवाइदिनु होला। गोपाल शेष नमस्ते। मायाजीले गुड मर्निङ डाक्टर, मेरो 9 महिना कम्प्लिट भयो, स्टेज 2 को लिटल डायरिया भयो, अब के गर्ने भनेर लेख्नु भएको रहेछ। चिन्ता नगर्नु होला, त्यो ठिक हुन्छ। डाक्टर साहबले भनेअनुसार केही खानेकुराहरू नदिनु होला है। धन्यवाद छ। Good morning sir, have a nice day, पलजी लेख्नु भएको रहेछ। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वास्थ्य। डाक्टर साहब मेरो छोराको काइन्डली सुनिएको किडनी सुनिएको छ भनेर लेख्नु भएको रहेछ। किडनी सुनिएको छ भने एकपटक भिडियो एक्सरे गरेर हेर्नुपर्ने हुन्छ। भिटामिन डी 1 इयरको बेबीलाई दिन पर्छ कि न हो भनेर लेख्नु भएको रहेछ। 2 वर्षको उमेरसम्म भिटामिन डी खुवाउँदा राम्रो हुन्छ, 2 वर्षको उमेरसम्म। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र बालबालिकाहरूलाई खाना खुवाउनु एकदम गाह्रो काम हो। आमाहरूले त्यति मेहनत गरेर खाना बनाउनुमा आउँछ, बच्चाले त्यो खाना खाइदिने भने मनमा एकदम चिन्ता हुन्छ, पिर लाग्छ। प्रेमजीलाई नमस्ते, गुड मर्निङ डाक्टर लेख्नु भएको रहेछ। गुड मर्निङ सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ बिहानी। यता आइदिनु न एकछिन। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा हजुरआमा, बालबालिका सबैजनालाई नमस्ते, शुभ बिहानी। र आज हामी बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा हजुरहरूलाई मनमा लागेको कुरा हजुरहरूले गर्न सक्नुहुनेछ। थमनजीले शुभ प्रभात सर, हजुरको दिन शुभ रहोस् लेख्नु रहेछ। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। लक्ष्मीजीलाई नमस्ते। हजुरहरूले आज बालबालिकाहरूलाई खाना खुवाउनुको लागि के गर्ने होला भनेर धेरै आमाहरूले जिज्ञासा गर्नुभएको छ। त्यसको प्रश्नको उत्तर म दिँदैछु। भिटामिन डी 1 इयरको बेबीलाई दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ। राधिकाजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते।
सविताजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ बिहानी। र बच्चाहरूलाई साईजी गुड मर्निङ डाक्टर, मेरो 7 महिनाको भयो, उसले हामीले खाएको सबै खाना खोज्छ, दाल भात लिटो पनि फलफुल पनि खुवाउन मिल्छ, एकदम ढुक्क भएर खुवाउनुला। तर बच्चाहरूलाई सोलिड खाना कुराहरू 7 महिनाको बच्चालाई कहिलेकाहीँ सोलिड खानेकुराहरूको कारणले गर्दा सर्काउने डर हुन्छ, त्यसमा ध्यान दिनुहोला। यदि बच्चाले चपाएर गिजाहरूले पनि कहिलेकाहीँ ग्रिन गर्न सक्छ, सकभर अलिकति ग्रिन गरेको खानेकुराहरू दिनुहोला। गुड मर्निङ डाक्टर, नमस्ते। सानीजी लेख्नु रहेछ, नमस्ते। समीक्षाजीले गुड मर्निङ, मेरो बेबी 8 महिनाको भयो, ड्राई नट्स खुवाउनु मिल्छ? मिल्छ, एकदम मिल्छ, तर पेस्ट बनाएर खुवाउनु होला। धन्यवाद छ। प्रकाशजीले गुड मर्निङ डाक्टर साहब, मुम्बईबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। अनिताजीले डाक्टर मेरो बेबीलाई धेरै दिनदेखि कब्जियत छ भन्ने लेख्नु भएको छ। कब्जियत छ भने रेसायुक्त खानेकुराहरूमा जोड दिनुहोला, रेसादार खानेकुराहरूमा जोड दिनुहोला। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्नुहुन्छ। डाक्टर साहब मेरो छोरो हरियो दिशा गर्छ किन होला भनेर लेख्नु भएको छ। बच्चाहरूले हरियो दिशा गर्छ, हरियो दिशा गर्दैमा डराउनु पर्दैन, किनभने बच्चाहरूले स्तनपान गरिसकेपछि बाइल निक्लिन्छ, जो पाचन प्रणालीको लागि आवश्यक हुन्छ। एउटा जुस हो त्यो, त्यो रस हो, त्यो रसको रङ हरियो हुन्छ, त्यो कारणले बच्चाहरूले दिशा हरियो गर्छ, चिन्ता नगर्नुहोला। मिनाजीलाई नमस्ते। बजारको खान्छ घरको खाना लडाइँ गर्नुपर्छ भनेर लेख्नु रहेछ। बजारको खाना सकभर नदिनु होला है त। मैले छोरा 1.5 वर्षको भयो, डाक्टरले आइरन सिरप रिकमेन्ड गरेका छन्, कति र मैले कहिलेसम्म खुवाउने? 1.5 वर्षको बच्चालाई परशुरामजी लेख्नु भएको रहेछ। आइरनको कमी छ, रक्त अल्पता छ भने 3 महिना खुवाउनु होला हजुर, 3 महिना 5 ml। कुन आइरन हो, सिरप हो कि ड्रप हो? ड्रप हो भने 1 ड्रपर 1 ml र सिरप हो भने 5 ml खुवाइदिनु होला। डाक्टर साहब 18 महिनाको बेबीलाई कम्प्लान खुवाउन मिल्छ कि मिल्दैन? कम्प्लान मैले ठ्याक्कै बुझेन के हो यो, दिपक बोहराजी लेख्नु भएको रहेछ, त्यो मलाई फोटो पठाइदिनु होला अथवा वाट्सएपमा पठाइदिनु होला। फ्रिक्वेन्टली ज्वरो आइरहेछ किन होला सडनली सर? ज्वरो प्रायः जसो बच्चाहरूलाई ज्वरो आउनु भनेको मौसमी ज्वरो हुन्छ, भाइरल ज्वरो हुन्छ। ज्वरो आउँदा त्यो भाइरस विरुद्ध शरीरले एन्टिबडी बनाउँछ, त्यही भएर ज्वरो आउँदैमा डराउनु पर्दैन। स्तनपान राम्रो गरिरहेछ, पिसाब ठिक छ भने डराउनु पर्दैन। सबैजनालाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुरहरूले मलाई देश विदेशबाट दूर दराजबाट हेर्ने गर्नुहुन्छ, फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि धन्यवाद छ। शरीर तन्किएर गई घरि चिसो हुन्छ, रुगा खोकी भनेर लेख्नु भएको रहेछ, चिन्ता नगर्नु होला। यदि बच्चालाई साधारण रुखा खोकी लागिरहेछ भने पानीको बाफ दिन सक्नुहुन्छ र ज्वरोको औषधि 6-6 घन्टामा र धेरै ज्वरो आएको छ भने पानीपट्टि लगाइदिनु होला। तेज प्रसादजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। गुड मर्निङ डाक्टर साहब, मेरो 2 इयर भयो, राम्रोसँग बोली आएको छैन, के यसको केही अन्य विकासका क्रमहरू कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। बच्चा जन्मिने बित्तिकै रोएको हो कि होइन, विकासका क्रमहरू कस्तो छ, 3 महिनामा टाउको सिधा गर्ने, 6 महिनामा बस्ने, 1 सालमा हिँड्ने, यस्ता यी साधारण बच्चाहरूका ग्रोथका माइलस्टोनहरू भए र त्यो हामीले चेक गर्नुपर्ने हुन्छ। त्यही भएर एकपटक बच्चाको डाक्टरलाई हजुरले भेट्न सक्नुहुन्छ। गुड मर्निङ डाक्टर, मेरो बेबी 2 इयरको बहिन राम्रोसँग बोली आएको छन्, मैले भनिसकेँ। ल सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। 7 महिनाको बेबीले चाहे जति पानी पिउन दिनुपर्छ, पर्छ। हाइट बढाउन के गर्नुपर्छ, एकदम राम्रो प्रश्न गर्नुभएको छ। धेरै जसो आमाहरूलाई मेरो बच्चाको कम हाइट हुने हो कि मेरो हाइट पनि कम छ, बच्चाको बुवाको हाइट पनि कम छ भन्ने एउटा मनमा लागेको जिज्ञासा हो। चिन्ता नगर्नुहोला, एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। आमा र बुवाको औसत हाइट अथवा हजुरबुवाहरूबाट हजुरआमाहरूबाट पनि बच्चाहरूले हाइट लिएर आउँछ। एकपटक त्यो एभरेज हाइट निकाल्नु पर्ने हुन्छ, एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। र क्याल्सियम र भिटामिन डी 2 वर्षसम्म खुवाउनु होला। हाइट बढाउन के गर्नु मैले भनिसकेँ। ल सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। नमस्ते, शुभ बिहानी। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। आजको हाम्रो विषय छ बच्चाहरूलाई कसरी खाना खुवाउने होला। बच्चाहरूले, मेरो बच्चाले जति खाना दिए पनि खाना खाँदैन, जति मिठो खानेकुरा पनि खाँदैन भनेर धेरैजना अभिभावकज्यूहरू, आमाहरू अस्पतालमा आउने गर्नुहुन्छ। त्यसको प्रश्नको उत्तर दिनको लागि म यति बेला हजुरहरूसँग जोडिएको छु र मैले फेरि पनि भन्दैछु, खाना खाने समयलाई एउटा महोत्सवको रूपमा, एउटा चाडको रूपमा लिनुहोला। मेरो बेबी 7 महिना बसेको ठिक हो, एकदम पर्फेक्ट ठिक छ हजुर। कोही बच्चा 6 महिनामा, कोही 7मा, कोही 8मा बस्न सक्छ, चिन्ता नगर्नुहोला। 40 दिनको बच्चाको सर लगातार रुन्छ, के भएर होला? इन्फान्टाइल कोलिक हुन सक्छ। यसो यसो गरेर मसाज गर्ने गर्नुहोला, पेटको वरिपरि यसरी मसाज गर्ने गर्नुहोला, खुट्टाहरूलाई साइकल चलाएको जसरी गरेर सुल्टो र उल्टो तरिकाले चलाउनुहोला। शशीजीले डाक्टर साहबको वाट्सएप नम्बर पाए आभारी हुन्थे। 9801020835 मा हजुरले म्यासेज गरिदिनु होला। 9801020835। सुझावको लागि हजुरलाई धन्यवाद। एम कुमार थापाजीले गुड मर्निङ डाक्टर, 3 इयर्स पुरा भएको बेबीलाई खोकी लागिरहेछ, 3 इयर्सको बच्चालाई खोकी लाग्छ भने अनावश्यक खोकीको औषधिहरू नखुवाउनु होला। खोकी लाग्नु राम्रो एउटा सङ्केत पनि हो। कफ निक्लिने, भित्रको फोक्सोमा भएको खखारोहरू निक्लिन्छ खोकी लाग्दा। र दिनमा 10 पटक, 12 पटक, 15 पटक खोक्छ भने चिन्ता नगर्नु होला। डाक्टरजी, मनिषाको ब्लड चेन्ज हुन्छ कि हुँदैन? मान्छेको ब्लड चेन्ज हुन्छ कि हुँदैन लेख्नु होला। नवजात शिशुलाई यदि जन्डिस धेरै छ भने त्यस्तो अवस्थामा बदल्नु पर्ने अवस्था पनि आउन सक्छ। डाक्टर साहब, मेरो बच्चा जन्मिएको 5 दिन भयो, त्यसको दुवै आँखाको छेउमा रातो धब्बा छ भनेर जनकजीले चिन्ता नगर्न। कहिलेकाहीँ बच्चा जन्मिँदा त्यो प्रेसर धेरै पर्यो, आँखामा प्रेसर पर्यो भने त्यो कन्जक्टाइभा मुनि रगत जमेको हुनसक्छ, सब कन्जक्टाइभल हेमरेज हुनसक्छ, त्यो आफै ठिक हुन्छ, चिन्ता गर्नु पर्दैन। मर्निङ सर, गुड मर्निङ भनेर दिलीपजी लेख्नु आएको रहेछ। नमस्ते नमस्ते हजुर। डाक्टर गुड मर्निङ, मेरो छोरा डब्लुबिसी भएको हो, अहिले 6 वर्ष भयो, अहिले ठिक छ सर, तर चेकअप नगराएको 1 वर्ष भयो। चिन्ता नगर्नुलाई, एकपटक डब्लुबिसी बढाएको थियो कि कम थियो एकपल्ट लेख्नु भएको हुन्थ्यो, चेक गराउन सक्नुहुनेछ। मेरो बेबी 14 महिनाको 8 केजी ठिक छ, एकदम पर्फेक्ट छ। निर्मलाजीले लेख्नु भएको छ, नमस्ते डाक्टर, मेरो 2 इयर्सको बेबी खाना खानै मान्दैन, रुगा लागेको 15 दिन भयो, मेडिसिन दिए पनि ठिक भएन, के गर्ने भनेर लेख्नु भएको रहेछ। पानीको बाफ दिनु होला र एउटा फ्लूको सर्ट हजुरहरूले यदि आफ्नो बच्चालाई इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनु भएको छैन भने इन्फ्लुएन्जाको भ्याक्सिन पनि लगाइदिनु होला। इन्फ्लुएन्जाको भ्याक्सिन प्रायः जसो बच्चाहरूलाई रुगाखोकी लाग्ने, फ्लू हुने एउटा इन्फ्लुएन्जा नामको भाइरस हो, जसका जटिलताहरूबाट बचाउन हामीले आफ्नो बच्चालाई फ्लूको सर्ट दिनुपर्ने हुन्छ। नमस्ते डाक्टर, घरिघरि रुगा खोकी लागिरहेको हुन्छ, नाकबाट आवाज आइरहन्छ, स्लाइन न्याजल ड्रप दिनुहोला, स्लाइन न्याजल ड्रप। ब्लड क्यान्सरको उपचार के होला भनेर नेत्रजी लेख्नु भएको रहेछ। एकपल्ट कुन किसिमको क्यान्सर हो, बच्चाहरूलाई यदि समयमा हामीले क्यान्सर विरुद्धको उपचार दिन सक्यौँ भने त्यसको प्रोग्नोसिस राम्रो हुन्छ। ठुलो मान्छेभन्दा बच्चाहरूको क्यान्सरको उपचार सम्भव हुन्छ, एकपल्ट डाक्टरलाई देखाउनु पर्ने हुन्छ। मेरो बेबी 14 महिनाको 8 केजी एकदम ठिक छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। म इलामबाट लेख्नु भएको रहेछ। सङ्गीताजीले गुड मर्निङ डाक्टर, मेरो नानी 13 महिनाको छ, आजै आई चिनेको छैन, ठिक छ कि छैन एकपल्ट चेक गराउनु होला। डाक्टर, हिजो मेरो छोरी लिएर आएको थिएँ, हजुर हुनु हुँदैन थियो, कल गर्दा नि रिसिभ गर्नु भएन। रत्ना परियारजी लेख्नु भएको रहेछ। रत्नाजी, म अहिले इन्डियामा छु र हजुरले मलाई 9801020835 मा वाट्सएप गर्नुहोला, म पर्सिसम्म नेपाल आइपुग्छु है त। धन्यवाद छ। बच्चालाई हाइट कसरी बढाउने भनेर लेख्नु भएको छ सपनाजीले। मैले अघि नै बोलिसकेँ, बच्चाको आमा बुवाको एभरेज हाइट, औसत हाइट अनुसार हुन्छ। क्याल्सियम पनि खुवाउने गर्नुहोला र भिटामिन डी पनि खुवाउनु होला। डाक्टर, मेरो बाबु 2 वर्ष लाग्यो, बाबुको बेला बेला हिमतिर रातो रातो एलर्जी आउँछ, एकपल्ट चेक गराउनु होला है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। यसो कृपया यति बेला फोन नगरिदिनु होला, म लाइभ लगत्तै हजुरहरूसँग कुरा गर्नेछु। 3.5 महिनाको बेबीलाई 4 पटक हरियो दिशा, त्यो पनि नर्मल हो। गुरु डाक्टर, मेरो छोरा 4 वर्षको भयो, खाना मात्रै मान्दैन भनेर लेख्नु भएको रहेछ। खाना खाने समयलाई एउटा महोत्सवको रूपमा लिनुहोला। डाक्टर साहब नमस्कार, मेरो बच्चाले धेरै मोबाइल चलाउँदा अटिजम हुन्छ भन्ने सुनेको छु। एकदम सही कुरा हो, बच्चाहरूलाई मोबाइलको कारणले पनि अटिजम हुने डर हुन्छ। अटिजम भनेको बोली व्यवहारमा अरू बच्चा सरह नहुनु, एक्लै टोलाइराख्नु, एक्लै खेल्न रुचाउनु जस्ता लक्षणहरू देखिन सक्छ। एकोहोरो भइराख्नु, आफूले गरेको कुरा कसैले त्यसमा डिस्टर्ब गर्यो भने एकदम झिझिने रिसाउने हुनसक्छ। त्यही भएर बच्चाहरूलाई मोबाइल नदिनु होला। नमस्ते, मेरो बेबी 1 विकदेखि फिभर आएको थियो डाक्टर, अहिले खाना खाँदैन। यो भाइरल ज्वरो भएपछि धेरै बच्चाहरूलाई एक हप्ता 10 दिनसम्म खाना रुच्दैन। चिन्ता नगर्न, उनीहरूको इच्छा अनुसारको खाना खुवाइदिनु होला है त। धन्यवाद छ। तिलक बहादुर बस्नेतजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म नमस्ते गर्न चाहन्छु। मेरो बेबी 14 दिनको हो, जन्डिस भएको छ। चिन्ता गर्नु पर्दैन, यो जन्डिस भएपछि धेरै अभिभावकज्यूहरूलाई एउटा डर लाग्छ। त्यही भएर सुत्केरी आमाले ढुक्कसँग सबै खानेकुराहरू खानुलाई केही बार्नु पर्दैन। ल्युकेमियाको हो सर भनेर लेख्नु आएर 24 वर्ष डाक्टरले ठिक हुँदैन भन्छ। नेत्रजी एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। र बच्चाहरूको स्वास्थ्य सम्बन्धी कार्यक्रम भएको हुनाले 18 वर्षभन्दा मुनिको बच्चाहरूको समस्या हजुरहरू सोध्न सक्नुहुन्छ। क्याल्सियम र भिटामिन डी भएको के के खुवाउँदा ठिक हुन्छ? भिटामिन डी दिनुभयो भन्नुभएको, सपनाजीले के लेख्नुभयो मैले बुझेन। क्याल्सियम र भिटामिन डी दुवै दिनुहोला हजुर, धन्यवाद छ। डाक्टर मेरो नानी 13 महिनाको भयो, भित्रसम्म मात्र हिँड्छ, भित्र समाएर मात्र हिँड्छ, त्यो पनि नर्मल हो, चिन्ता नगर्नुहोला। बुनुको स्टोमक पेन हुन्छ अनि चेकअप गराउँदा हर्मोन चेन्ज भएको भन्नुहुन्छ, त्यो पनि नर्मल हो। डाक्टर साहबले चेक गरेर यदि ठिक छ भन्नुभएको छ भने चिन्ता नगर्नुहोला। डाक्टर साहब नमस्कार, मेरो बच्चा 18 महिनाको भयो, कुनै पनि दाँत आएको छैन। कुनै कुनै बच्चाको दाँत ढिला आउन सक्छ, 18 महिना 20 महिनासम्म पनि चिन्ता नगर्नुहोला। एकपल्ट क्याल्सियम र भिटामिन डी र थाइरोइडको पनि चेक गराउनुहोला। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। एकपल्ट हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनु त, हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ। यो एउटा हामीहरू बिचमा चिनाजानी गर्ने एउटा प्लेटफर्म पनि हो। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्छु, हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ र हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनुहोस् त कृपया। 2 वर्षको बच्चाको तालु कति हुनुपर्छ, तौल लेख्नु होला। तौल बच्चाको 2 वर्षको बच्चाको लगभग जन्मेको जति जन्मिँदा तौल छ त्यसको 3 गुणा हुनुपर्छ है। धन्यवाद छ। सन्दीप अधिकारीजीले दाङघोराईबाट, कञ्चनपुरबाट, बुटोलबाट। सर नमस्कार, घमौरा आउँदा के औषधि? क्यालामाइन लोसन लगाइदिनु होला र बच्चाहरूलाई प्रत्येक दिन नुहाइदिने गर्नुहोला। हावा प्रवाह हुने कोठामा बच्चाको स्याहार गर्नुहोला। झापाबाट हजुर कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनु होला है त। Thank you reply दिनुभयो, युएसएबाट लेख्नु भएको छ, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ यो बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, यसमा केही चेन्ज गर्नु छ भने हजुरहरूको सुझावलाई एकदम सिरोपर गर्नेछु मैले। सुर्खेतबाट यो कार्यक्रमलाई कसरी यो मैले बेला बेलामा लाइभमा आएर हजुरहरूलाई दिने गर्छु। हजुरहरूले पनि केही टपिकहरू छ भने मलाई लेखिदिनु होला। माधवजीले तुलसीपुरबाट, विराटनगरबाट, एक युवराजजीले, सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। हजुरहरूको सुझावलाई मैले सिरोपर गर्नेछु। गीताजीले ताप्लेजुङबाट कुन क्याल्सियम जुनसुकै पनि राम्रो हुन्छ, एकपल्ट डाक्टरसँग सल्लाह गरेर राम्रो कम्पनीको खुवाउनु होला है। धन्यवाद छ। क्यालबेट भन्ने आउँछ, ओसियोबोन भन्ने आउँछ है। ल धन्यवाद छ। कपिल वस्तु सुर्खेत मोरङबाट सबैजना अभिभावकज्यूहरू हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ लेखिदिनु होला कृपया। मोरङबाट भर्खर जन्मेको बच्चाको जन्डिस कसरी जान्छ? सुत्केरी आमाले झोलिलो पोसिलो सबै कुरा खाने, बेसारको झोल, ज्वानोको झोल प्रशस्त मात्रामा खाने अनि बच्चालाई 10 मिनट सूर्यको घाममा राख्नु होला। पोखरादेखि हो सर, धन्यवाद छ। सुदीपजीले पोखराबाट, नुवाकोटबाट सर क्यालामाइन लोसन फेसमा नलगाउनु होला क्यालामाइन लोसन। सुदूरपश्चिमबाट, उदयपुरबाट। ल सबैजनालाई धन्यवाद छ। हजुरहरूलाई अब यो कार्यक्रम कस्तो लाग्छ त, यसमा केही परिवर्तन ल्याउनु पर्छ भने भनिदिनु होला, सुझाव दिनु होला है। मैले फेसबुक मार्फत युट्युबमा मलाई फलो गर्नुभएको छ हजुरहरूले, युट्युबमा पनि मैले धेरै महत्त्वपूर्ण भिडियो राखिदिएको हुन्छु, हेर्नु होला। डाक्टर किशोर खत्री भनेर युट्युब छ। युट्युबमा मलाई हजुरहरूले फलो गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, एकपल्ट लेखिदिनुहोस् त। युट्युबमा डाक्टर किशोर खत्री भनेर मैले भिडियो राखिदिरहेको हुन्छु युट्युबमा। आमालाई थाइरोक्सिन भए बेबीलाई थाइरोइड भन्नुभयो होला, आमालाई थाइरोइड छ भने बच्चालाई पनि थाइरोइडको समस्या हुनसक्छ, एकपल्ट चेक गराउनुपर्छ। डाक्टर साहब राम्रो छ फ्रम पोखरा, सुदीपजीले लेख्नु भएको रहेछ पोखराबाट, धन्यवाद छ। 13 महिनाको भयो, मासु अन्डा केही खुवाएका छैनौँ, खुवाइदिनु होला चितवनबाट भनेर अमितजी लेख्नु भएको रहेछ। अमृतजीले 2 वर्षको बेबीलाई घमौरा आउँदा कुन चाहिँ पाउडर क्यालामाइन लोसन लगाइदिनु होला। खत्रीजीले हजुरको वाट्सएप नम्बर 9801020835, 9801020835। शान्तिजीले काठमाडौँबाट, डाक्टर साहब मेरो बेबी सादा 3 इयर्सको भयो तर बेबीलाई खाना खान मान्दैन भनेर मैले यसको बारेमा अघि भनिसकेको छु। बच्चाहरूलाई खाना खाने समयलाई एउटा पर्वको रूपमा, एउटा उत्सवको रूपमा लिन सक्नुपर्छ र उनीहरूलाई मनपर्ने खानेकुरा र खानाको बिचमा ग्याप पनि राखिदिनुहोस्, कम्तीमा पनि 3-4 घन्टा ग्याप राखिदिनुहोस्। बच्चालाई तेल तताएर आगोको रापले सेक्ने कुरा बेठीको, हजुर बेठीको, एकदम बेठीको, त्यो धुवाँ हुन्छ, जस्तो सुकै आगो भए पनि धुवाँ नभएर आगो बल्दैन, त्यही भएर बच्चाहरूलाई सकभर धुवाँमा आगोमा नसेकिदिनु होला है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ, धन्यवाद पनि छ। हजुरहरूले मलाई माया गर्नुहुन्छ। मलाई युट्युबमा हजुरहरूले सब्सक्राइब गर्नुभएको छ, एकपल्ट लेखिदिनुहोस् त युट्युबमा डाक्टर किशोर खत्री भनेर, त्यहाँ पनि मैले धेरै भिडियो राखिदिएको छु बच्चाहरूको स्वास्थ्य सम्बन्धी, हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। 3 इयर्सको बच्चालाई खोकी लाग्दा के औषधि खुवाउनु? सकभर 6 वर्षसम्मको बच्चालाई खोकीको औषधि नदिनु होला है। सकभर 6 वर्षसम्मको बच्चालाई WHO को रिकमेन्डेसन अनुसार खोकीको औषधि नदिनु होला। मेरो बेबी 7 महिनाको भयो, सल्ट खुवाउन हुन्छ कि हुँदैन? हिमाजी यसको बारेमा मैले युट्युबमा एउटा भिडियो राखिदिएको छु, बच्चाहरूलाई नुन कहिलेदेखि दिने, किन नदिने 1 वर्षसम्म भनेर। युट्युबमा हजुरले हिमाजीले मलाई फलो गर्नुभएको छ, युट्युबमा गएर चेक गर्नुहोस् त, किनभने फेसबुकमा धेरै भिडियोहरू हुन्छ, हजुरहरूले भेटाउन सक्नुहुन्न, त्यसको सजिलोको लागि मैले युट्युबमा राखिदिएको छु। सुनार केशवराजीले हेलो डाक्टर साहब good morning, thank you for the health tips भनेर लेख्नु भएको रहेछ। ल हजुरलाई पनि धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत पनि छ, धन्यवाद छ। राम खड्काजीले के गर्ने होला, 9 महिनाको हो, के को लागि रामजी फेरि लेखिदिनुहोस् त, समस्या लेखिदिनुहोस् प्लिज। यहाँ सयौँ म्यासेजहरू छ। नमस्कार बागलुङदेखि मेरो बाबु 26 दिनको भयो, के कारणले जिउ एकदम तन्काउने गर्छ? त्यो पनि नर्मल हो, बच्चाहरूलाई स्तनपान गरिसकेपछि यसो यसो गरेर मसाज गर्ने गर्नुहोला है, हावा खाइरहेको हुन्छ बच्चाले, त्यसले गर्दा बच्चाहरूको कोलिकी पेन हुन्छ। धन्यवाद छ। पोखरेलजीले ओके सर भनेर लेख्नु आएको रहेछ, ल धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद, धन्यवाद, धन्यवाद। र हजुरहरूले युट्युबमा डाक्टर किशोर खत्री भनेर मैले धेरै भिडियो राखिदिएछु, युट्युबमा गएर त्यो हेर्न सक्नुहुनेछ। अघि एकजना आमाले सोध्नु भएको छ बच्चालाई नुन कहिलेदेखि खुवाउने, बच्चाहरू किन बटारिन्छन्, बच्चाको आन्द्रोबाट टुसा पलायो भने के गर्ने, बच्चाहरूलाई जन्डिस भयो भने के गर्ने, दम भनेको के हो, दमबाट बच्चाहरूलाई कसरी बचाउने, यसको बारेमा हजुरहरूले डाक्टर किशोर खत्री भन्ने युट्युबमा गएर सब्सक्राइब गर्नुहोला है। धन्यवाद छ र हजुरहरूको दिन शुभ रहोस्। डाक्टर न्यू पेप्टाइनको डोज भनिदिन्न भनेर बच्चाको सिरपमा हो कि ड्रपमा हो, यदि 10 किलो बच्चा छ ड्रपमा छ भने 1 ml दिनुहोला है त। धन्यवाद छ। अनावश्यक इन्जाइमहरू बच्चाहरूलाई सकभर नखुवाउनु होला डाक्टरको सल्लाह नलिएर है। धन्यवाद। पूजाजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ बिहानी। ल धन्यवाद छ। किलोको मिल्क कहिलेबाट दिने? 1 वर्षको उमेरबाट दिनु होला हजुर, 1 वर्षको उमेरबाट। फिजी स्टुल आउँछ, पसिना आउँछ धेरै, अनि रुगा पाकेको 1 महिना 9 दिन भयो, चिन्ता नगर्नुहोला रामजी, दिशामा फिज आउँछ भने चिन्ता नगर्नुहोला है। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। हजुरहरूले मलाई माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। तपाईँ आफैले डाक्टरज्यूलाई जवाब दिने हो भने यहाँ एक सम्मानजनक, सकारात्मक र उत्साहजनक नेपाली रिप्लाईको नमुना दिन्छु जुन तपाईँले बोल्दा वा लेख्दा प्रयोग गर्न सक्नुहुन्छ। नमस्कार, नमस्कार डाक्टरज्यू, आजको कार्यक्रम अत्यन्तै ज्ञानवर्धक र उपयोगी रह्यो। विशेष गरी बालबालिकाको विषयमा दिनुभएको चेतनामूलक जानकारी हामी अभिभावकहरूलाई धेरै कुरामा सजग र सचेत बनायो। तपाईँको प्रयास, समय र समर्पणको लागि धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू निरन्तर होस् भन्ने चाहना छ। हामी सधैँ तपाईँको साथमा छौँ। फेरि पनि धन्यवाद भनेर भरतजीले लेख्नु भएको रहेछ। ल, हृदयदेखि धन्यवाद छ हजुरलाई, हृदयदेखि धन्यवाद छ। मैले धेरैजना अभिभावकजीहरूको प्रश्नको उत्तर दिन कोसिस गरिरहेको छु र यहाँ सयौँ म्यासेजहरू छ, सयौँ प्रश्नहरू छ। म खाली भएको बेला पनि हजुरहरूलाई यो प्रश्नको उत्तर दिनेछु। आहा, कस्तो गजब समाजसेवा, पुण्य काम, प्रविधिको प्रयोग भनेर विष्टजी लेख्नु रहेछ। ल, धन्यवाद छ विष्टजीलाई र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। हजुरहरूले निर्मलजीले मेरो बच्चालाई मासु अन्डा खुवाएको छैन भनेर लेख्नु भएको छ। 6 महिनापछि खुवाउन सक्नुहुनेछ हजुर, 6 महिना पुगिसकेपछि। धन्यवाद छ। बच्चालाई भिटामिन डी कहिलेसम्म दिनु? 1 वर्षसम्म त दिनै पर्छ, सक्नुहुन्छ भने 2 वर्षसम्म दिएको राम्रो, किनभने भिटामिन डीले सबैभन्दा पहिले त स्तनपानमा भएको क्याल्सियमलाई सोध्न मद्दत गर्छ, नम्बर 1। नम्बर 2, दिमागको विकास गर्न, न्युरोनहरूको विकास गर्न, हड्डीको विकास गर्न, दाँतको विकास गर्न, मांसपेशीको विकास गर्न, रक्षा प्रणाली विकास गर्न भिटामिन डीको महत्त्वपूर्ण भूमिका हुन्छ। डाक्टर साहब, मेरो बच्चालाई 3 दिन भयो पातलो हरियो दिशा गर्छ। दिशा हरियो पातलो हुँदैमा डराउनु पर्दैन। यदि पिसाबको मात्रा राम्रो छ, स्तनपान राम्रो गरिरहेछ भने चिन्ता नगर्नुहोला, नर्मल हो त्यो। गर्मी दिनमा कहिलेकाहीँ हरियो गर्छन्, कहिलेकाहीँ नर्मल्ली अन्य मौसममा पनि बच्चाले हरियो दिशा गर्छ, त्यही भएर चिन्ता नगर्नुहोला। छविजीले our great doctor जय होस् हजुरको भनेर लेख्नु रहेछ। ल, धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। मेरो बच्चा 13 महिनाको भयो, उसलाई मासु अन्डा खुवाएको छैन, खुवाउन अनिवार्य छ भनेर लेख्नु रहेछ। हजुरको इच्छाको कुरा, यदि शाकाहारी हुनुहुन्छ, परिवारै शाकाहारी हुनुहुन्छ, बच्चालाई खुवाउने मन लागेको छैन भने नखुवाउनु पनि सक्नुहुन्छ, नत्र खुवाउँदा राम्रो। भिटामिन डी त मैले 6 महिनासम्म मात्र दिएँ भनेर लेख्नु भएको रहेछ। ठिक छ हजुर, चिन्ता गर्नु पर्दैन, 6 महिनासम्म दिएको भए पनि राम्रो, फेरि पनि सुरु गर्न सक्नुहुनेछ है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। नमस्ते, शुभ बिहानी। र हजुरहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ। फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु। म यति बेला बिहानीको हिँडाइ गर्दै, प्रातकालीन हिँडाइ गर्दै हजुरहरूसँग लाइभमा जोडिएको छु र हजुरहरूलाई म लाइभ नहुँदा पनि मनमा लागेको केही जिज्ञासा छ भने राखिदिनु होला। मैले त्यो वाट्सएप नम्बर पनि दिएको छु, वाट्सएप नम्बरमा पनि हजुरहरूले जिज्ञासा राख्नुभयो भने म खाली भएको बेला उत्तर आउन सक्छ, हजुरहरूले प्रतीक्षा गर्नुहोला। 32 महिना भयो बाबु खाना खासै मन गर्दैन, केही उपाय भए आभारी। लक्ष्मणजीले आजको विषय नै यही थियो, बच्चाहरूलाई कसरी खाना खुवाउने। यो भिडियो सुरुदेखि हजुरहरूले हेर्न म अनुरोध गर्दै फेरि पनि समय मिल्यो भने म यसरी नै हजुरहरूसँग लाइभमा जोडिनेछु। सबैको जय हो, सबैलाई शुभ दिन, सबै बालबालिकाहरूलाई नमस्ते।